दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ भनिरहनु पर्दाखेरि चाहिँ जति पनि लोकतन्त्री यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आजको विशेष भनिरहनु पर्दाखेरि चाहिँ अरू बेलाको भन्दा पनि छुट्टै किसिमको केही भिडियोहरू तपाईँहरूमाझ देखाउन गइरहेको छु। र यहाँ चाहिँ रहेको छ श्रम संस्कृति प्रागभन्दा केही माथि रहेको भूभागहरू रहेको छ। र यहाँनिर जति पनि मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा बनिएको यो संरचनाहरू हो जहाँ हामी देख्न सक्छौँ। र यसरी फलफुलहरू होइन, तपाईँको यो कति पाए त हामीले यो नामहरू पनि थाहा छैन होइन। यति धेरै संरचनाहरू यो ठाउँ यसरी बनेको छ जहाँ हामी देख्न सक्छौँ। यो यसरी मल पनि लगाइराख्नु भएको रहेछ। यसरी यो आँपहरू भयो होइन, हामीले कतिपय त हामीले चिनिन्न होइन, यति धेरै संरचनाहरूको नाम रहेको छ यहाँनिर हामी देख्न सक्छौँ। आज चाहिँ म यसरी यहाँसम्म आएको छु र हामी देख्न सक्छौँ के के बनेको रहेछ त देख्न सक्नुहुनेछ। यस्तो खालको समृद्धिहरू बनेको छ हेर्नुहोस्। आँपहरू, फुलको त अब सिजन गइसक्यो होइन, फुलहरू चाहिँ हामी देख्न सक्छौँ। र दर्शकवृन्द हजुरहरूमाझ पक्कै पनि सुनिरहनु भएको छ होइन, यहाँनिर चाहिँ जङ्गलभित्र पनि मेयर हर्क साम्पाङ राईजीको गाना गुन्जिरहेको पक्कै पनि तपाईँहरूले यो आवाज सुनिराख्नु भएको होला होइन। यहाँ जताततै यो ठाउँमा आइसकेपछि गीतको एउटा आवाज सुन्न पाउनुहुनेछ। गाना चाहिँ कहाँ छ भन्दाखेरि यहाँ बजिरहेको छ, यहाँनिर साउन्ड राख्नुभएको रहेछ, यसरी राख्नुभएको छ जङ्गल जङ्गलमा। अत्यन्तै सुन्दर गाना पनि गुन्जिरहेको छ यस्तो जङ्गलभित्र पनि है, तपाईँले देख्न सक्नुहुनेछ। म चाहिँ अलिकति बाटो क्रस बाटोभन्दा कहीँ नजिकैतर्फ लाग्न चाहेँ, किनकि मैले यहाँको संरचनाहरू के के रहेछ त भन्ने विषयमा म देखाउनको लागि भए पनि अलिकति म चाहिँ यसरी आइसकेको छु र हामी देख्न सक्छौँ। अनि यसरी यति धेरै संरचनाहरू बनेको छ, देख्न सक्नुहुनेछ। कतिपय त हामीलाई थाहा हुन्न कि यो के के हो भन्ने कुरा है। यति धेरै चाहिँ यो ठाउँमा आइसकेपछि चाहिँ के चाहिँ अनुभव लिन सकिने रहेछ भन्दाखेरि चाहिँ मैले एउटा केही कुराहरू अनुभव गर्ने एउटा मौका पनि पाएँ। किनकि यो यथार्थ भनिरहनु पर्दाखेरि चाहिँ यो जति पनि आँपको बिरुवाहरू हामी देख्न सक्छौँ होइन, यो आँपहरू हो। र जहाँ यो बिरुवा मात्रै पनि कति लाख कति करोडको कतिको लगानी भयो होला होइन, सहयोगले नै यो सबै चिज बनेको संरचनाहरू हो। किनकि यति धेरै संरचनाहरू, यो सबै श्रमदाताज्यूहरू उहाँहरूले नै यो चाहिँ बनाउनु भएको एउटा उयो हो। र जहाँ हामी देख्न सक्छौँ करोडकै खर्च लगानी हुने थियो, तर पनि यहाँनिर करोडौँको यो बिरुवाहरू सबै एउटा श्रमदानको लागि भनेर सहयोग वितरणदेखि नै यो सबै बनेको यो संरचनाहरू पक्कै पनि हामी देख्न सक्छौँ।
मौलिकताले सजिएको
यसरी यस्तो राम्रो फुलहरू पनि फुलेको छ,
कता हो मेरो मौलिकताले सजिएको परिवेश, कता हो मेरो ढुङ्गा माटो, कता हो मेरो देश, कता हो मेरो मौलिकताको आफ्नै परिवेश, कता हो मेरो डोको नम्लो।
हामी देख्न सक्छौँ। हामी गाना सुन्नुपर्छ होला दर्शकवृन्द, एकैछिन सुनौँ हामी।
लाज मान्नु किन साथी, लाज मान्नु किन, यो माटोको टिका लगाई हिँडौँ। लाज मान्नु किन, यो माटोको टिका लगाई हिँडौँ। देश बनाउने उद्देश्यले ढुङ्गा माटो छोऔँ, देश बनाउने उद्देश्यले श्रमदान गरौँ। कता हो मेरो इतिहास, कता हो मेरो गाथा, कता हो मेरो रीतिथिति, कता हो मेरो भाषा, कता हो मेरो वेशभूषा, कता हो मेरो भाषा, कता हो मेरो ढोको नम्लो, कता हो मेरो कालो, कता हो मेरो हलो कोदालो, कता हो मेरो मेलो, कता हो मेरो हल कोदालो, कता हो मेरो मेलो, कता हो मेरो।
दर्शकवृन्द, हामीले गानाहरू पनि गुन्जिरहेको छ, जहाँ खोला जङ्गलभित्र पनि यसरी साँच्चीकै यो ठाउँमा तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ। र जहाँ मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा बनेको एउटा समृद्धिहरू र यो संरचना यसरी पनि हामी देख्न सक्छौँ। पक्कै पनि तपाईँहरू यहाँनिर भिजिट गर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुनेछ। जताततै जङ्गलै जङ्गल, भित्र पनि यति धेरै संरचनाहरू, श्रम संस्कृति पार्क यहाँनिर रहेको छ। यस्तो राम्रो बाटोहरू पनि बनेको छ है, यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो फुलहरू, यस्तो आनन्द हावा, शीतल हावा पनि आइरहेको छ। अब हामी पारी जानेछु र त्यहाँ बनेको संरचनाहरू के छ र हामी मासतिर सम्म कहीँ म जानेछु। धेरै त म हिँड्न सक्दिनँ होला, जहाँ म हिँड्दा हिँड्दै अलिकति गलेको महसुस गरेको छु। र दर्शकवृन्द, अब म पारी जानेछु। ल, देख्न सक्नुहुनेछ खोलाको किनारमा पनि ड्रागन फ्रुटहरू जताततै रोपिराख्नु भएको रहेछ फुलहरू। अहिले चाहिँ यहाँ पानी चाहिँ रहेनछ है, पानी चाहिँ सुकेको रहेछ यो ठाउँमा अहिले। देख्न सक्नुहुनेछ यसरी जताततै यो आँपको बिरुवाहरू यसरी हामी देख्न सक्छौँ। यस्तो राम्रो फुलहरू जताततै फुलै फुल छ यहाँ चाहिँ जङ्गलभित्र देख्न सक्नुहुनेछ दर्शकबिन। यस्तो छ जुन मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा बनेको एउटा संरचनाहरू हो, जहाँ यो संरचना बन्नको लागि मात्रै पनि यहाँ लाखौँ लाख करोडौँको खर्च भएको छ। र खर्च भन्नु पर्दाखेरि चाहिँ जति पनि सहयोगी मनहरूको सहयोगले नै भन्नुपर्छ यो एउटा संरचना बनेको हो। चाहिँ हामी प्रत्यक्ष देख्न सक्छौँ दर्शकबिन। यसरी जङ्गल जङ्गलभित्र पनि आँपको बुट्टाहरू हामी देख्न सक्छौँ। र म चाहिँ फेरि अन्त्य ठाउँ जाने सोच गरेको छु र यो फलहरू अलिक पुरै फलिरहेको रहेछ यहाँनिर देख्न सक्नुहुनेछ दर्शकबिन। जताततै फुलै फुल। योभन्दा अलिकति तलतिर चाहिँ फुल चाहिँ गोडिराख्नु भएको थियो र यहाँ चाहिँ अहिले समय अभाव, यहाँ पनि श्रमदाताज्यूहरू एक दिन पक्कै पनि आउनुहुन्छ होला भन्ने चाहिँ लागिरहेको छ। देख्न सक्छौँ यस्तो राम्रो फुल देख्नुहोस्। सबै पुरै जङ्गलै जङ्गल, जङ्गलभरि यसरी हामी देख्न सक्छौँ दर्शकबिन। यो जति पनि फेरि पनि तपाईँहरूलाई देखाइ नै रहनेछु। यहाँ चाहिँ यसरी पाइपहरू राखिएको रहेछ। यसरी यो सबै संरचनाहरू हो। र यहाँ केही बोटहरू पनि राखिएको छ। खोला चाहिँ उता छ, म यता आइसकेको छु। आहा, त्यो राम्रो फुलहरू रहेछ, देख्न सक्नुहुनेछ। म चाहिँ केही माथिसम्म जानेछु र योभन्दा धेरै माथि चाहिँ जान सकिन्न।
म धेरै नै माथि आइसकेको छु र योभन्दा माथि अझै पनि धेरै संरचनाहरू छ र म त्यहाँ चाहिँ अलिकति समय अभाव भएको हुँदा अब साँझ पनि परिसक्यो होइन, त्यही भएको हुँदा म माथितिर धेरै माथि चाहिँ म जान सक्दिनँ, हामी देख्न सक्छौँ, किनकि साँझ भइसकेको छ, घाम माथि हामी देख्न सक्छौँ। त्यही भएको हुँदा म छोटो केही भिडियोहरू तपाईँहरूमाझ ल्याउने छु, पक्कै पनि देख्न नभुल्नु होला। यसरी यो चाहिँ बेलचान्डी हो कि के भनेर पनि हामीले चिन्छौँ। यसरी यहाँनिर यस्तो चाहिँ देख्न सक्नुहुनेछ। फुलहरू अझै पनि राम्रो राम्रो फुलहरू छ, यस्तो राम्रो फुलहरू फुलिरहेको छ यहाँनिर जङ्गलभित्र। संरचनाहरूको यो दृश्य हामी पक्कै पनि देखाउनेछौँ। यस्तो यहाँनिर चाहिँ यहाँनिर हामी यस्तो देख्न सक्छौँ दर्शकबिन, किनकि जताततै हामीले यो देख्न सक्छौँ। यसरी हामी देख्न सक्छौँ। एक्लै हिँड्नलाई पनि अलिकति गाह्रो हुने रहेछ, किनकि जङ्गलभित्र होइन, जङ्गलभित्र भएको हुँदा चाहिँ अलिकति गाह्रो हुने रहेछ जस्तो खालको महसुस गरेँ मैले एक्लै आउनको लागि। र यो भित्र बनेको हेर्नुहोस् संरचनाहरू यस्तो राम्रो छ दर्शकबिन, हामी देख्न सक्छौँ। धेरै मासतिर त म जान सक्दिनँ दर्शकबिन, अघिदेखि भनि पनि रहेको छु। यस्तो राम्रो समृद्धिहरू, यस्तो राम्रो संरचनाहरू यसरी बनेको छ। हामी माथि देख्न सक्छौँ फुलै फुल, फुलै फुल दर्शकबिन, हामी जङ्गलभरि यसरी फुलै फुल देख्न सक्छौँ दर्शकबिन। म फेरि पनि केही माथि जान चाहेँ दर्शकबिन, हामी देख्न सक्छौँ। र म चाहिँ धेरै टाढा आइसकेको छु। यो सबै तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो सबै जङ्गल यहाँ मात्रै होइन, र तपाईँको यो देखिराख्नु भएको जति पनि यो क्यामेरामा भित्र देखिएको भूभाग चाहिँ सबै श्रमदानले बनेको यो एउटा श्रमदेखि बनेको भनौँ। यो जङ्गलहरू हामीले जति धेरै देखिरहेको छौँ, यो जङ्गल चाहिँ सबै मेयर हर्क साम्पाङ राईज्यूको कामको भिजनमा बनेको एउटा यो संरचना हो। जुन यो संरचना चाहिँ जति पनि देश तथा विदेशबाट सहयोगी मनहरूबाटै बनेको एउटा यो संरचना हो, हामी देख्न सक्छौँ। दर्शकवृन्द, म योभन्दा माथि चाहिँ आजलाई जान सकिनँ र आउने दिनहरूमा फेरि पनि जाने नै छु र भन्दै आजको लागि चाहिँ यहीँदेखि म फर्किने सोच गरेँ। मैले कहाँसम्म चाहिँ आज आइपुगेँ भन्दाखेरि तपाईँहरूलाई यहाँनिर देखिराख्नु भएको छ र म यहाँसम्म चाहिँ आइपुगेको छु। योभन्दा माथि चाहिँ म जान सकिनँ किनकि अझै पनि जुन यो मेयर हर्क साम्पाङको कामको भिजनमा बनेको हामी देख्न सक्छौँ भन्दै म यहीँदेखि फर्किन चाहेँ। दर्शकवृन्द, म चाहिँ अब फर्किनेवाला छु र धेरै माथि चाहिँ म पक्कै पनि जान सकिनँ र म चाहिँ फर्किँदै गरेको केही भिडियोहरू तपाईँहरूमाझ ल्याउने छु र योभन्दा धेरै चाहिँ म माथि जान सकिनँ किनकि साँझ पनि परिसकेको छ होइन। देख्न सक्नुहुनेछ अघि भर्खरै त्यहाँ अलिकति के घामहरू हामी देख्न सक्थ्यौँ, छैन भनौँ त्यो पनि। र जुन म यो संरचनाहरू तपाईँहरूप्रति देखाउन गइरहेको छु, यति धेरै संरचनाहरू बनेको छ जहाँ हामी देख्न सक्छौँ। यति तपाईँहरू पनि यो ठाउँमा भिजिट गर्न सक्नुहुनेछ र म यहाँ बोटहरू नि तपाईँहरूलाई देखाइरहेको छु र यसरी आइरहेको छु दर्शकवृन्द, किनकि यसरी एक्लै आउनु गाह्रो हुन्छ पक्कै पनि। दर्शकवृन्द, आउँदा तपाईँहरू पनि कोही साथीहरूसँग यहाँ भिजिट गर्न सक्नुहुनेछ र एक्लै चाहिँ नआउनु होला किनकि अलिकति यो ठाउँमा चाहिँ अलिकति गाह्रै हुने रहेछ। र म चाहिँ फर्किँदैछु। फर्किने क्रममा पनि फेरि केही छोटो भिडियोहरू लिने छु दर्शकवृन्द। यसरी हामी देख्न सक्छौँ यो चाहिँ यसरी जताततै बनेको छ।
जात्रामा खेल्ने झुक्दैन झुक्ने नेपालको छोरो, म त
यस्तो राम्रो म्युजिक बजिरहेको छ, गाना
झुक्ने नेपालको छोरो।
चाहिँ।
पक्कै पनि तपाईँहरू पनि यसरी भिजिट गर्न सक्नुहुनेछ, जहाँ मेयर हर्क साम्पाङ राईज्यूको कामको भिजनमा बनेको उहाँले लाखौँ करोडौँ लगानी भएको छ यहाँनिर, जहाँ एउटा श्रमदाता सहयोगी मनहरूको हातबाट बनेको र त्यसरी नै यो श्रमदान गरेर नै भनौँ यसरी बनेको देख्न सक्छौँ।
देश बिर्सी एक्लै पल बाँच्नु मैले नपरो,
जताततै गाना बजिरहेको छ।
अर्को जुनी पाए भने यही माटोमा जन्म।
म यहाँनिर आइपुगिसकेको छु। म चाहिँ फर्किने क्रममा देख्न सक्नुहुनेछ यहाँका संरचनाहरूसँगै। छुट्नुभन्दा अघि तपाईँहरूलाई केही कुराहरू आफ्नो भनेर राख्नेछु र यो जति पनि आज मैले देखाइरहेको भिडियोहरूमा चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको कामको भिजनमा यो एउटा संरचनाहरू चाहिँ जति पनि सहयोगी मनदाताहरूले सहयोगबाटै बन्न सफल पनि भएको थियो र हामी देख्न सक्छौँ सहयोगी दाताहरूले नै यो सबै गरिदिनु भएको छ। र विशेष गरी भन्दै जति पनि लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म राजेश छिलिङ राई बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।